हेलो नमस्ते, welcome back another day another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो आजको भिडियो अन भइसक्यो गाइस। सो आज म यहाँ अलिकति यो राष्ट्रिय चिया कफी अनुसन्धान बोर्डमा चाहिँ आइरहेको थिएँ। सो तपाईँहरूले माथि देख्न सक्नुहुन्छ कफीहरू चाहिँ मजाले यहाँ यसरी यहीँ प्रशोधन गरेको कफीहरू म अलिकति तपाईँहरूलाई भिजिट पनि गराएँ गाइज। कफीको चाहिँ मजाको नर्सरीहरू चाहिँ यहाँ मजाले कफी नर्सरीहरू यो चाहिँ टक्क दामी कफीका बोटहरू पनि यहाँ यसरी मजाले लगाइएको छ गाइस। सबै नर्सरीहरू हेर्नुहोस् है। यहाँ सानो भिजिट गरेको चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति देखाउन नि पाएँ। कफी पाकेर लटरम्मै छ गाइस। सो दामी छ यार है, कफी पनि पाकेर चेरी पनि दामी भएछ गाइस, रेड चेरी है। यो अलिकति कफीको बोटहरू दामी रहेछ यो गाइस, लटरम्मै फलेछ। यो सबै यहीँ यो एक्सपेरिमेन्टको लागि चाहिँ गऱ्यो होला। अनि यहाँबाट कफीको ओहो स्विट स्विट हुँदो रहेछ क्या, दामी छ गाइस। ल कफीको यहाँ अलिकति इन्फर्मेसन लिन आएको थिएँ, तपाईँहरूलाई पनि जानकारी गराउँ कि भनेर। कफीको बिरुवाहरू यहीँ मालेपाटन बागबानीको भित्र गल्लीबाट चाहिँ भित्रपट्टि रहेछ। सो मैले पनि भिजिट गरेँ, तपाईँहरू पनि भिजिट गर्नुपर्छ। ल गाइस, के कस्तो हुन्छ फेरि तपाईँहरूसँग जोडौँला। आजको भिडियो पनि अन भइसक्यो। यहाँ चाहिँ कस्तो दामी लाग्यो कि सबै कफीको दामी फलेछ, सबै कफीको बोटै बोट छ सर है guys. See you later guys. यताको कफीको बिरुवा उत्पादन गर्ने ठाउँ चाहिँ रहेछ यो चाहिँ, मजाले दामी रहेछ यो इन्डोर। यो जालीको उस बनाएको रहेछ कि राम्रो। यसरी चाहिँ यो हट बनाएर चाहिँ मजाले है कफीको लागि चाहिँ जस राम्रो रहेछ कफीको बोट। यहाँ भिजिट गर्ने मौका पाइरहेको थिएँ, तपाईँहरूलाई पनि यसो जानकारी गराउँ भनेर साथीहरू। My friend, यहाँ त आमा कफीको त जङ्गलै छ त यहाँ त गाइस होइन, पक्का। ए कफी कफी आमा होइन, गाडी गाडी छ my friend. A कफी टेको लाएर यसरी राखिएको रहेछ होइन, ग्रिन हुँदैछ, दामी छ यार। ल ए कफीको बगान यो हो क्या गाइस, दामी देखेछ, अलिअलि पाक्दै पनि छ। लटकममा कफी चाहिँ झकास हुँदैछ। यो क्याटिमोर भन्ने रहेछ, यो चाहिँ प्रजातिको रहेछ। यो चाहिँ टेकिसिक क्याटुक्रा कफीको प्रजाति पनि रहेछ। पाकास भन्ने रहेछ एउटा चाहिँ होइन, क्याटुरा अम्रिलियो भन्ने रहेछ यो जाति। ए क्याटुरा अम्रिलियो नै रहेछ यो पनि। क्याटिमोरा क्याटिसिक भन्ने रहेछ यो चाहिँ। यो चाहिँ सान रोमान भन्ने चाहिँ रहेछ गाइस। यो चाहिँ पाकामारा, this is guys Pacamara है, दामी रहेछ यो चाहिँ गाइस। ल my friend, यो चाहिँ हेउलो कुटुरा टेकिसिक क्याटामेरो, यस्तो दामी बगैँचा बनाएको छ यो। बाँदरहरू नै आउँदो रहेछ है दिदी, बाँदरहरू नै आउँदो रहेछ नि। कफी बाँदरले खान्छ नि खान्न दिदी? खान्नन् नि होइन?
हो नि त, मान्छेले कस्तो भने कफी चाहिँ बाँदरले खान्छन् भनेर रोप्न डराउनु भएको मैले धेरै पाएँ। साँच्चैको खाँदैन नि होइन त नि। यो बाँदर यहाँ छ होइन नि, अहिलेसम्म थाहा पाउनु भएको छैन नि त होइन र? खासै बाँदरले हिनाबिना गर्यो त्यो भयो त्यस्तो छैन नि त है। ए अँ, त्यो त अब बाँदरको जातै हो, तर अब फलफुल त्यो नष्टै गर्ने त्यस्तो त भएको छैन भन्ने कुरो होइन। ए अँ हो, ढाडे बाँदर रहेछ यो चाहिँ। ए खेल्न रुचाउने होला नि सानो बोट भएको कारणले गरेर। तपाईँहरू हेर्नुहुन्छ यहाँ? ए हो, हुन्छ नि। ल ऊ माथि चढ्यो। ल यस गाइस, ल फाइनली ऊ माथि चढ्यो बाँदर। बाँदरले खासै ऊ ए माथिबाट जम्प हान्दो रहेछ यो। यसरी चाहिँ ऊ बाँदरले चाहिँ गाइस खासै केही नगर्दो रहेछ। माथिबाट चाहिँ त्यहाँ ठ्याक्क हाम फालेर चाहिँ उसले मजा लियो होइन, मजा लिएर हाँगासाँगा भाँच्ने काम गर्दो रहेछ। खासै त्यो कफी खाएर कफी नष्ट गर्ने काम चाहिँ त्यस्तो केही पनि नगर्दो रहेछ है गाइस। ल ल तपाईँलाई मैले अलिकति चाहिँ यहाँको अलिकति सिनारी पनि देखाएँ गाइस, के कस्तो हुन्छ फेरि यात्रामा जोडौँला। Stay tuned guys. Hello my friend, welcome back guys. यहाँ दामी कुटो यो के अरे चुलो रेडीमेड यस्तो दामी रहेछ ल, डिफ्रेन्ट काइन्ड अफ चुलो। यहीँबाट अटो हुन्छ होइन बाबु, यो त्यहाँबाट अटो हुन्छ यो। र यताबाट ठ्याक्क चलाउने होला क्या यो होइन बाबु? ठ्याक्क गजबको रहेछ यहाँ त, इन्डस्ट्री रहेछ यार राम्रो। वाह, के के हुँदैछ त यहाँ, गजब हो। ल उद्योग त उद्योगै हो यार, दामी उद्योग हुँदैछ यहाँ। ल त्यो त दामी रहेछ। यहाँ चाहिँ हाम्रो सर व्यस्त हुनुहुन्छ। ऱ्याक स्टिलको, यो स्टिललेस स्टिल महँगो हुँदो रहेछ यो स्टिललेस स्टिल चाहिँ। यसको चाहिँ सामानहरू अलिक महँगै हुन्छ। हाम्रो सर व्यस्त हुनुहुन्छ ल।
पाइप त हाल्नु पर्ला,
हो,
तिनटैमा हालिदिनु पर्ला, नत्र बस्छ नि त। कति फिट हो?
के हालेको बाबु? के को लागि यो चाहिँ? हजुर, ए नाइस।
सेतो बनाउने।
तिमीले बनाएको हो यो? तिमीले बनाएको हो? बनाउने त अरू होला होइन, मिस्त्रीहरू? अँ, उहाँले बनाउनु भएको हो। यता अरू चाहिँ हामी गर्छौँ होइन, यताउति तयार चाहिँ। तिमीले पनि सिक्दैछौ होला नि? ए जानेछौ? ल यार नाइस यार, सिप जानेको त राम्रो नि होइन बाबु? त्यो ग्यास पनि दामी रहेछ कि हो। साथीहरू म यता आएको छु, यहाँ स्टिलको चाहिँ राम्रो रहेछ सर यो। त्यति महँगोमा भाडा बसिरहेको छ। यस्तै कुर्ती होइन हाम्रो नि, त्यही मार्बल त राखियो होइन सर? हो, दामी हुँदो रहेछ ल। हेर्ने मात्र यार, हाम्रो स्कुल फुल मान्छेहरू छ यार यहाँ पनि, यस्तो दामी दामी ल कुर्तीहरू। तर अलिक ठाउँ अलिकति उस भएको छ यहाँको होइन सर? गाडीहरू पनि सर्भिसिङ रहेछ फेरि, सर्भिसिङको भित्र राम्रो एउटा कम्पनी छ स्टिललेस स्टिलको चाहिँ जति पनि काम हुन्छ त्यहाँ हुँदो रहेछ। मान्छेहरूले गरे के हुँदैन होइन, एउटा ठाउँमा टु बिजनेस। नाइस, साथीले राम्रो गर्नु भएको रहेछ ल, खुसी लाग्यो ल। सिधै स्टिलको केही सामान बनाउनु छ भने आउनुपर्छ गाइस यहाँ तपाईँहरू। नजिकै छ जिरोको, यहीँ लेखेको रहेछ युनिक कार वासमा चाहिँ यो सबै सामानहरू मजाको बन्दो रहेछ कि, के भन्छ आउनुपर्छ तपाईँहरू। ल ल my friend, आलु खरिद आदेश आयो आलु। म पनि बाटोमै छु, घर पनि पुगेको छैन, सो अलिकति आलु लिनु पर्यो भनेर। आलु लसुन गाइस, आलु लसुनले ज्यान लियो है, छोइ नसक्दो छ। यहाँ होलसेल पनि छ क्या हाम्रो यहाँ, होलसेल बजारमा ठ्याक्क गएर लिएपछि सस्तोमा पाइयो।
छ गाइज, अब के गर्ने, के के टिप्दै लिएर जाने होला। सो म अन the way नै छु गाइज है, के कस्तो हुन्छ फेरि हामी भेटौँ ल। त्यसै लिएर गाइज। प्यारी वाइफी बिचरा बिरामी भएर है। आहा guys, just arrived from wifey on the gate. Guys, आलु जे जे छ है वाइफीको प्रस्ताव चाहिँ के गर्ने, आलु लसुन। अब फेरि लसुन भएन भन्छ होला, फेरि लिन आउनुपर्छ यहाँ अझ तरकारी छ होइन गाइस। के गर्ने, आज्ञा पालन गर्नु पर्यो, माफ पाऊँ। छोरो त आइसक्यो नि। ए तरकारीहरू के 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 हो के के गाइस यार, के गर्नु my friend, यस्तै छ होइन। जस्ट गाइस, छोरा नै आइसक्यो, अघि नै आयो होला बिचरा। उसले नि स्कुलमा अलिकति आज अलिकति रेस्पोन्स छ भनेर कम्युनिकेट गर्दै थियो, ढिलो हुन्छ भनेर, भाइ पनि होला पढाउने भनेर होला बिचरा। सो अरू के छ, गुड वाइफी। लसुन जिरा यो छोरोलाई खाजा बिचरा, साह्रै त्यो उस भयो भनेर अब त्यो बेडमा हालेर नि खानु मिल्छ नि त चिज, त्यही भएर। हेलो बेटो, बच्चा गुड?
हेलो। यस।
के भयो त आज?
केही नै भएन।
How was the day? Good?
Yes.
पढायो आज? कति क्लासकोलाई पढायो?
1, 2, 3 र 4।
आहा, के पढायो?
होमवर्क गर्ने भने अनि होमवर्क गराएँ त्यहीँ, अनि सिकाएँ म मात्र।
ए, तिमी रिस्ता हो आज, तिमी मात्र हो?
अँ।
ल गुड, रमाइलो भयो भने चाहिँ बच्चाहरूलाई मजा हुन्छ नि है, छुट्टै मान्छ सबैले। के भनेर ग्रिट गर्छ?
अँ, मान्छ।
म्याडम भन्छ कि?
कोहीले दिदी भन्छ, कोहीले मिस भन्छ।
ए दिदी भन भन्दैनौ तिमीले? जसलाई जसरी ग्रिट गर्नु मन लाग्छ होइन, they are free होइन।
उम्, उम्।
ल गाइस, यस्तै छ होइन, दौडधुप यस्तै छ गाइस। ल यहाँ पहिले कस्तो छ बिचरा, जाडो भएर मेरो वाइफीलाई गाह्रो छ, गाह्रो छ। यहाँ कोट्छ फेरि त।
होला है। कस्तो मान्छे।
यस्तो छ, अनबक्सिङ गर्नु पऱ्यो नि वाइफी। ल गाइस, मैले टाक्रा टुक्रो आलु लसुन सबै लिएर आएँ, जे जे डाइरेक्ट छ त्यो सबै लिएर आएँ। केही छुट्यो र खुर्सानी छ भने होइन। ल गाइस, फाइनली घर अराइभ भयो। सो आज अलिकति त्यहाँ त्यो कफीको बगानमा जान पाइएको थियो होइन, राष्ट्रिय चिया कफी अनुसन्धान केन्द्रमा चाहिँ होइन, बोर्डमा, अनुसन्धान बोर्डमा चाहिँ गएर त्यहाँ अलिकति यसो एउटा सानो काम थियो। सो त्यहाँ गएर केही इन्फर्मेसनहरू कलेक्ट गर्न पाइरहेको चाहिँ थिएँ। सो मैले त्यहाँ अलिकति भिडियोहरू पनि इन्क्लुड गरिरहेको चाहिँ छु। सो अलिकति हामीसँग फेरि त्यो अलिकति कल्चर्समा कस्तो कफी कल्चर्समा चाहिँ गाउँतिर के कस्तो भन्दा बादरले खान्छ, हिनामिना गर्छ, यो त्यो, बादरले चाहिँ नखादो रहेछ त्यहाँ पनि होइन भन्नु हुँदै थियो। त्यसले त्यो हाँगाहरू भाँच्ने यताउति चाहिँ गर्दो रहेछ, तर कफी खाएर त्यसरी हिनामिना चाहिँ नगर्दो रहेछ भन्ने कुरा चाहिँ एकदमै साँचो कुरा हो साथीहरू। सो उहाँहरूले पनि भन्नुभयो थियो, दिदीहरूले पनि धेरै कुराहरू अलिकति इन्फर्मेटिभ चाहिँ भयो थियो, त्यहाँ सरसँग नि इन्टरेक्सन भयो। सो आज अलिकति वर्थ it चाहिँ भयो। सो त्यो भिजिट चाहिँ मेरो एकजना सर पनि हुनुहुन्थ्यो, उहाँसँग गएर त्यो एउटा अपर्च्युनिटी चाहिँ पाइयो। यति भन्दा यो भिडियोबाट म अब बिदा पनि माग्न चाहन्छु, अलिकति लामो छोड्यो जस्तो पनि भयो गाइज है। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहन्छु, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला, वरपर ख्याल गर्नु होला, ताला चुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु होला। भिडियोबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्यो बाचाको साथी पोखरी लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छ गाइस। जय नेपाल,